मलाई आज नयाँ दिनको सुरुवातसँगै म पनि उपस्थित भइसकेको छु होइन। यो चाहिँ मेरो धेरै चाया परेको कारणले गर्दा टाउ फाल्नु परेको छ होइन गाइस। यस्तै छ है, टाउ सब यसरी फालिएको छ, पुरै टक्लिया भएको छ, टक्लिया। माघीको दिन, आज माघीको दिन पनि रह्यो होइन। माघीको दिन यसो टाउको साउको फालियो, नफाल्ने भन्नेको थियो, अब चाया पऱ्यो लत्तकै। जाडो महिनामा टोपी मात्रै लाउनु पर्ने, त्यही भएर चाहिँ मैले फालिदिएँ टोपी। ए कपाल मेरो वर्षको ठ्याक्कै एक दिन चाहिँ कपाल ठ्याक्कै जान्छ कि गाइस होइन। बसन्त पनि छन् हाम्रो साथमा।
टक्लिया।
ना ना ना, यस्तै हो गाइस
जिन्दगी।
जिन्दगी।
जिन्दगी भन्ने के छ र गाइज।
नराम्रो। सो गाइस टक्लिया भइहाल्यो, टक्लिया है। यहाँ म नानीलाई खोज्दै आएको थिएँ, नानी भेटिएन। अनि यतातिर हेर्न सक्नुहुनेछ हरियाली, पुरै हरियाली छ होइन। ल यही हो बजार फार्लाको, यो पछाडिको साइड हो, बजारको पछाडिको साइड। अनि यो भयो, यो घर भयो होइन। यहाँ पानीपुरी छ, यसो टक्लिया। यो जाडो महिनामा गाइस टक्लिया चाहिँ हुनैपर्छ मलाई, किनकि चायाहरू लास्टै पर्छ मेरो होइन। कपाल त धोइन्छ, फेरि टोपी लगाएको लगाएको फेरि गाइस म 24 घन्टा टोपी लगायो लगायो, त्यही भएर मेरो अलिक धेरै चाया पर्छन्। यस्तै छ गाइस, सबैजनालाई ह्याप्पी माघी भने मैले है। अन्त हेर्न सक्नुहुनेछ गाइस, यो रहेको छ फार्लाको बजार है, फार्ला बजार हो। त्यो गाउँपालिका, दार्मा गाउँपालिका भयो। यहाँ माथितिर चाहिँ पुलिस चौकी छ, अनि त्यतातिर त्यो मन्दिर भयो है। यो बजार भयो, तल्लो बजार। अनि ठ्याक्कै यो फार्लाको गेट भयो होइन। यो गेटदेखि पछाडि चाहिँ हाम्रो होटेल छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ प्रहरी कार्यालय, यो दार्मा गाउँपालिका। ओइ तिम्रो यहाँ कहाँ आयो हँ? तिम्रो डुलेसिन डुलेसिन बिहानबाट हिँड हिँड गर।
कुरा फाल्दिनँ।
कुरा यहाँ कुरामा के गर्ने?
कुरा फाल्दिनँ।
हिँड हिँड हिँड।
कुरा फाल्दिनँ। कुरा।
पानीपुरी लैजाऊ, पानीपुरी यहाँ टक्क हेर, यहाँ पानीपुरी मेरो पसल छ, आऊ खान आऊ, तिमीलाई फ्रीमा खुवाइदिन्छु पानीपुरी। तिमीलाई मैले अहिलेसम्म कति प्लेट खुवाएँ फ्रीमा? मेरै पसल हो यार, आज उद्घाटन गर्ने अब यिनलाई मैले अगाडि नै ओक्काउन चाहिँ खुवाइदिउँछु पानीपुरी।
जाम न त।
आऊ जतिजना आउँछ, मेरा सब्सक्राइबर हुनु पऱ्यो फेरि, यिनी मेरो सब्सक्राइबर हुन्। मेरो सब्सक्राइबरलाई चाहिँ पानीपुरीमा मुत्ने गरी खुवाउँछु। खुवाउँछु कि छैन?
हुँदैन।
खुवाउँछु कि छैन? हो, यही हो मेरो पानीपुरी ठेला।
ल
आऊ खाऊ, माया टोने सय सय रुपियाँ खाइदेऊ।
अब फर्काउने।
यो टक्लियालाई हेरिदेऊ अनि भाइरल बनाइदेऊ त यो टक्लियालाई। टक्लिया तेरा बाउ टक्लिया साला।
तल बोलेको।
हेर यो हाम्रो फार्ला बजार हो, माया टोक्ने हो। हेर तराई भएका मान्छे। कपडाहरू सबै धोइसकिएको छ होइन, बल्ल बल्ल धोइयो। अब भोलि चाहिँ उहाँ दाङ जाने भनेको है, भोलि हुँदैन होला सायद, कपडा सुक्दैन, सुक्छ या सुक्दैन। आज मम्मीहरू मावल जाँदै हुनुहुन्छ, त्यही भएर भोलि आउनुहुन्छ होला, पर्सि चाहिँ मेरो जाने हुन्छ है। कपडा चाहिँ सबै मैले धोइसकेको छु। अनि अघि चाहिँ गइयो मलिवाङसम्म एक्लै साथीहरू लिएर, अनि यस्तै देखाउन पाइएन भिडियो है। म माथिको देखाउने छु दृश्यहरू। अनि ठ्याक्कै मम्मीहरू मावल जाँदै हुनुहुन्छ। आइ त
ल सल्यान टु रुकुमको यात्रा भनेर यार।
मम्मीहरू साथीहरू रेडी भइसक्नु भएको छ अनि मावल जाने है। अनि यतापट्टि ड्याडी पनि ट्याक्क रेडी भइसक्नु भएको छ मावल जानुको लागि। ल तपाईँहरूको बाहिर आउनु, टक्क तपाईँहरूको फोटो खिचिदिन्छु माघीको ठ्याक्क। मावलको यात्रा सुरु मम्मीहरूको भनिदिनु लेखिदिन्छु, आउने बाहिर। मावलको यात्रा माघी, माघीको यात्रा, मावलको यात्रा माघी मनाउन जाँदै भनेर भनिदिन्छु, आउने बाहिर। के गरे
त्यही नै।
त्यसलाई अगाडिको ब्रेक हान्ने भने त त्यो पुरै उ भइजाला,
एकछिन उठाउने बित्तिकै उठाएर यहाँ अगाडि सो हेरौँ कस्तो छ।
सो हेर्नु पर्दैन अब।
तेरो बौला स्पिडमा लगेर अगाडिको डिस्क ब्रेक हान्ने मान्छे पागल त पागल हो, लर्किन्छ गएर अगाडिको टायर। कहिले ट्राई गरे है?
भाइरल हुनलाई त लुङ्गी डान्स गर्छ, लुङ्गी डान्स।
गर्न त लुङ्गी डान्स।
जान्नु परेन।
हाम्रो भाइको लुङ्गी डान्स।
मेरो भाइको मेरो भाइ थाहा छैन, पछि मेरो बा नाम हुन्छ।
चापी हात हात दुईवटा चापी छ नि, एउटा चापी हेलिरहेको छ पागल। अब चलाउने होला, अहिले चलायो भने मार खान्छ यिनीहरू। दे बौला।
किस।
तेल देखा त, देखा त तेल। कहाँ?
फुल थियो त होइन।
फुल अहिले हाल्नु भयो 3 लिटर।
पहिला अघि थियो कि।
3 लिटर हाल्नु भयो।
न न नै।
मेरै सुरुवाल त तँलाई हान्यो भने नहान्यो।
तेरो सुरुवाल हुन्छ, तेरो सुरुवाल।
बाइक ढल्ला क्या। मेरोमा त रहेछ तेरो। बाबु मर्लाई बाबु हेर त नै यहाँ कपडामा यार माटोहरू लगाइदियो। आइज आइज तोत्तिको अन्त खेलाउ र म नखेलाउ। आइज रुख। हाम्रो नानी मम्मी अनि ड्याडी मावल जाँदै हुनुहुन्छ। माउली गाउँलेहरू अलि राम्रोसँग स्वागत गर्नु है। अनि ठ्याक्क
म पनि जाने हो।
माउली गाउँलेलाई चाहिँ
ड्याडीले 200 रुपियाँ दिनुभयो।
माउली गाउँलेलाई चाहिँ हाम्रो मम्मीको राम्रोसँग स्वागत गर्नु पर्यो है। माउली गाउँले हो, केही कमी कमजोरी हुनु भएन मम्मीलाई है। अलिक राम्रोसँग स्वागत गर्ने अनि टक्क लगाएर मागीको है गन्जी तरुलहरू खुवाउने, गन्जी तरुलहरू खुवाउनु पर्यो है माउली गाउँले हो है।
मासु भात खाने, मासु भात।
मामाहरू यसरी खुवाउनु पर्यो।
सल्यान टु रुकुमको यात्रा हुँदैन।
ल सल्यान टु रुकुमको यात्रा ल मागी मनाउन ल।
ड्याडी ध्यानपूर्वक है ड्याडी, उठ्छ अगाडि।
ल ल ल ल जाने जाने अब ठ्याक्क जाँदै हुनुहुन्छ अहिले चाहिँ।
जुत्ता ल्याएन राख्यो।
बाइक उड्छ अब माथि पनि। ल ल ल ल जाने मागी मनाउनु। गाइस अहिले चाहिँ म बनाउँदैछु खाना है। आज मम्मीहरू मावल गएको कारणले गर्दा खाना बनाउने घरमा म एक्लै छु नि त, म र भाइ छौँ। अब जेठो भएको नाताले खाना चाहिँ पकाउनै पर्यो है। यहाँ छ अनि म अल्तो छन् सुकुटी अब पकाउने हो। सो गाइस तरकारी पकाइसकेँ, अब भात चाहिँ पाकिसकेको छ। हिजो बिहानकै थियो त्यसलाई तताउँदैछौँ होइन। हिजोको भ्लग चाहिँ अति नै छोटो भएको थियो, त्यो लागि मैले सरी है, म त लामै भयो होला भन्ने मानेको थिएँ होइन। ठिकै छ। अनि भाइले उता भाँडा माझ्दैछ होइन, मैले खाना पकाइसकेँ। आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, जय नेपाल।